यो विषय आफैमा गृहमन्त्रीसँग मात्रै होइन, सरकारसँगैसँग पनि रिलेटेड छ। अहिले बिहान 9:30 बजे अहिले प्रतिपक्षहरूको बैठक बोलाइएको छ। प्रतिपक्षहरूको बैठक बस्छ र यो विषयलाई गम्भीर रूपले उठाइन्छ। यो सामान्य विषय छैन।
भनेको यही कारणले सरकार ढल्ने अवस्था आयो क्या हो?
अब यो त म अहिले भन्न सक्दिनँ। अहिले प्रतिपक्षहरूको बैठकमा कसरी छलफल हुन्छ, कम्तीमा पनि राजीनामा दिनुपर्ने स्थिति चाहिँ गृहमन्त्रीको आउँछ।
जस्तै राजावादीहरूको आन्दोलनमा तपाईँहरूको साथ हो के हो आज?
हाम्रो कसरी साथ हुन्छ यो सोध्ने प्रश्नै मिलेन क्या। मैले अस्ति पोखरामा यस्तै प्रश्न चाहिँ गरेको र प्रधानमन्त्रीले भनेपछि चाहिँ मैले अर्कै उत्तर दिएको थिएँ, सायद तपाईँहरू थाहा पाइसक्नु।
महेन्द्र राय यादवसँग चाहिँ कुराकानी के मिलेन भन्नुहोस् त?
मिलेकै छ। अब पहिला सुरुमा चाहिँ नामको बारेमा महाधिवेशनमा प्रस्ताव राखेर चाहिँ महाधिवेशनबाट टुङ्ग्याउने भनिएको हुनाले उहाँले त्यो महाधिवेशनमा नामबारे जेसुकै भए पनि म चाहिँ माओवादीसँगै एकता गर्ने हो भन्नेमा उहाँ प्रष्टै हुनुहुन्छ। अहिले त्यो बारेमा कुरा नटुङ्गिँदासम्म आउनु मोरल्ली अप्ठ्यारो पर्यो उहाँले भन्नुभएको छ। हामीले चाहिँ बरु महाधिवेशनमा यो प्रस्ताव हामी लान्छौँ, तपाईँ आउनुहोस् भनेका छौँ, छलफल चलिरहेको।
आफ्नो निर्वाचन क्षेत्र नै तपाईँलाई बुझाउनु भएको बाबुराम भट्टराईमाथि तपाईँले तुच्छ कमेन्ट गर्नुभएछ नि।
के को तुच्छ? उहाँले गरेको तुच्छताको तुलनामा त त्यो केही तुच्छ होइन। उहाँ त धेरै तल उत्रेर भन्ने गर्नुभएको छ नि त। मलाई उहाँको काम भनेकै माओवादीको विरोध गर्नु बाहेक केही पनि रहेको।
बाबुराम भट्टराईले तपाईँले एक्लै छोडिदिनु भयो नि उसो भएदेखि त सबैलाई केन्द्रित हौ भन्ने, तर बाबुराम भट्टराईलाई छोड्नुभयो नि।
अब मैले छोडेको होइन, उहाँले नै पार्टी आन्दोलन मासपास छोडेर भागे हो नि त। अब त्यो भागेको मान्छेलाई मैले बढी भन्न यहाँ बढी नसुन्नु न मलाई।